नमस्कार, जय श्री राधे राधे। फागुन 14 गतेभित्र यि तीन राशिलाई सत्रु भए एक राशि मालामाल। विशेष गरी यो भिडियोमा म विक्रम सम्वत 2079 साल फागुन 8 गतेदेखि फागुन 14 गतेसम्म 12 राशिका जातकका लागि ग्रह गोचरी हिसाबले कुन राशिलाई कुन ग्रहले कस्तो फल दिँदैछ, कुन ग्रहबाट कस्तो फल मिल्दैछ, सकारात्मक, नकारात्मक, उन्नति, अवनति, प्रगति, दुर्गति, हर्ष या खिन्नता, नकारात्मक परिस्थितिमा कुन राशिले कुन बाटो कुन मार्ग पहिल्याउने, ज्योतिषीय फलादेश बोकेर आएको छु म आज। आउनुस्, तपाईको राशिमा यो साता के लेखेको छ मलाई चर्चार्थ अनुमति दिनुस्। म मेष राशिबाट शुभारम्भ गरेर मीनमा लगेर यो भिडियो सक्नेछु। पहिलो राशि मेष राशि। मेष राशिका जातकका लागि विक्रम सम्वत 2079 साल फागुन 8 गते सोमबारदेखि फागुन 14 गतेसम्मको साप्ताहिक अवस्था ग्रह गोचरी हिसाबले कस्तो छ भने उत्साहजनक साताका रूपमा लिन सकिने अवस्था देखिन्छ। नयाँ तथा महत्त्वपूर्ण कार्य हात लाग्ने प्रबल सम्भावना देखिन्छ मेष राशिका जातकका लागि। अलिकति मेहनत गर्दा पनि ठूलो सफलता हात पर्ने खालको समय योग बनेको छ तपाईका लागि। बहुतै महत्त्वपूर्ण उपलब्धि तपाईले हात पार्न सक्नुहुन्छ यो समयमा मेहनत गर्नुभयो भने। निश्चित रूपले मेहनत र कर्मबाट तपाई पछाडि नहट्नुहोस्। यो साता आफूभन्दा ठुला बडा इष्टमित्रको सङ्गत अथवा उहाँहरूसँगको साथ सहयोगले पनि तपाईलाई ठूलो स्मरणीय भेटघाट र ठूलो महत्त्वपूर्ण उपलब्धि तपाईलाई हात पर्न सक्छ। माथिल्लो हैसियतका व्यक्तिसँगको तपाईको हिमचिम पनि बढ्न सक्ने खालको प्रबल सम्भावना देखिन्छ तपाईका लागि। आम्दानीका हिसाबले पनि मेष राशिलाई यो समय ठिकै देखिन्छ, राम्रो समय छ। व्यापारी वर्गहरूका लागि पनि मनज्ञ आम्दानी हुन सक्ने ग्रहयोग बनेको छ। फसेको डुबेको लगानी फिर्ता आउन सक्ने सम्भावना पनि त्यत्तिकै प्रशस्त मात्रामा देखिन्छ। बिहिबारबाट भने समय अलिकति खराब देखिन्छ। खर्च बढेर जाने, अनावश्यक खर्च हुने, रकम कमाउन भन्दा पनि जुटाउनमा हम्मे हम्मे समेत पर्न सक्ने हुनसक्छ। सोचेर काम गर्नुहोला। त्यसैगरी तपाईको सप्ताहन्तमा दाम्पत्य सुख ठिकै छ। विदेश यात्रा ताकेका अथवा विदेश पुगेका दुवैका लागि अनुकूल समय नै हो भन्दा फरक पर्दैन। यो साता तपाईले शिव पूजन गर्नुहोस्, भगवान शङ्करको पूजा आराधना गर्न नबिर्सनुहोस्। 7 अङ्क तथा पहेँलो रङको प्रयोग तपाईले ल्याउनुहोस्, प्रयोगमा ल्याउनुहोस्। यो तपाईका लागि शुभ देखिन्छ मेष राशिका जातकका लागि। र तपाईले हरेक दिन बिहान भगवान शङ्करको पूजा आराधना गर्नुभयो अथवा घरबाट निस्कनुभन्दा अगाडि तपाईले शङ्कर भगवानको स्मरण गरेर निस्कनुभयो अथवा सँगसँगै तपाईले पहेँलो वस्त्र धारण गरेर निस्कनुभयो, त्यति सम्भव भएन भने पनि पहेँलो रङको रुमाल, हाते रुमाल खल्तीमा राखेर हिँड्नुभयो भने ग्रहले दिने अशुभ फल कटौती भएर जान्छ र तपाईलाई सकारात्मक फलहरू मिल्छ। यो थियो मेष राशिको विषयमा। अब लागौँ वृष राशिको। वृष राशिका जातकका लागि 2079 साल फागुन 8 गतेदेखि फागुन 14 गतेसम्मको यो समय अवधिलाई चार्टका रूपमा कुण्डली तयार पारी हेर्दा कस्तो छ त ग्रहले दिने फल भन्दाखेरि चुनौती र अप्ठ्याराहरू नभएका होइनन्। तपाईलाई मनज्ञ समस्या पर्खाल बनेर उभिएका छन् यो साता पनि। मान प्रतिष्ठा हात पार्नका लागि आफ्नै लगानी चुकाउनु पर्ने स्थिति समेत नआउला भन्न सकिन्न। तपाईको कमजोरीका फाइदा लिनेहरू, तपाईको कमजोरीबाट फाइदा लिनेहरू धेरै छन् तपाईका वरिपरि। त्यसैले सतर्क रहनुहोस्। आँट र हिम्मतसँगै सोचेर मात्र अगाडि बढ्नु तपाईका लागि राम्रो होला। आय नभएको होइन, आम्दानीका मार्गहरू आयका हिसाबले हेर्दा चाहिँ आम्दानी नै बढी देखिन्छ तपाईको, आत्तिनु पर्दैन। संयमित भएर सोचेर हतारमा निर्णय तपाईले नलिनुहोस्। दाजुभाइसँगको भेटघाट र सहयोग तपाईका लागि प्राप्त हुनेछ यो साता। र यो सातालाई तपाईले अलिकति केही फजुल खर्च चाहिँ बढेर जान सक्ने देखिन्छ, त्यो कुरा विचार गर्नुहोला। अनावश्यक रूपमा घरदेखि बाहिर निस्कने, घुम्ने जस्ता कार्यहरूबाट टाढा रहनु नै राम्रो हुन्छ। केही दौडधुप पनि तपाईका लागि हुन सक्छ। यति मात्र होइन, तपाईका लागि रमाइलो यात्राको साइज जोड्ने सम्भावना पनि प्रबल देखिन्छ। तपाईले यो साता माता दुर्गाको आराधना तथा स्मरण गर्नुहोस्। दुर्गा माताको पूजा आराधना र स्मरण गर्नु तपाईलाई राम्रो हुन्छ। 8 अङ्क र निलो रङ तपाईलाई बेटर हुन्छ यो साता। सकेसम्म तपाईले यी रङहरू अथवा यो निलो रङको प्रयोग र 8 अङ्कको प्रयोगमा जोड दिनुहोस् र दुर्गा माताको पूजा स्मरण गर्नुभयो भने समय तपाईका लागि अनुकूल भएर जानेछ वृष राशिका जातकहरूका लागि। अब पालो मिथुन राशिको। मिथुन राशिका जातकका लागि विक्रम सम्वत 2079 साल फागुन 8 गतेदेखि फागुन 14 गतेसम्मको समय कालखण्डलाई चार्टका रूपमा तयार गरी कुण्डलीका रूपमा परीक्षण गर्दा यो साता अलिकति अलमलपूर्ण समय देख्छु है म त।
गरेको कामको जश्न मिल्ने, हैन, नियमित भन्दा खर्च अलि बढी हुने, सानो काम सक्न पनि धेरै समय लाग्ने जस्तो खालको परिस्थिति तपाईलाई नआउला भन्न सकिन्न। शरीरमा आलस्यता पनि बढेर जानेछ। आफ्ना प्लान योजनाहरू पनि तपाईका लागि लिक हुन सक्छन् है, आफ्ना गोप्यताहरू पनि तपाईको भङ्ग भएर जान सक्ने परिस्थिति तपाईका लागि देखिन्छ। त्यो हुनाले त अलिकति विचार गर्नुहोला। विद्यार्थी वर्गका लागि पनि पढाइ लेखाइमा खासै मन नजान सक्छ। घर परिवारबाट टाढा रहनुपर्ने स्थिति आउने खालको ग्रहयोग पनि बनेको छ मिथुन राशिका जातकलाई यो साता। र यात्राको योग पनि छ। फेरि बिहिबारबाट भने तपाईको यो साताको समय सुध्रिएर जान्छ। बिहिबारसम्म अलिकति प्रतिकूल हुनेछ भने बिहिबारबाट तपाईका लागि अनुकूल समय सुरु हुनेछ बिस्तारै। यो साताको समय बिहिबारबाट सुरु हुने हो। पुराना समस्याहरू बिस्तारै हल भएर जानेछन्। आम्दानी बढेर जाने, साथीभाइहरूको साथ सहयोग पनि तपाईका लागि बिस्तारै मिल्दै जानेछ। र यो साताको अलिकति शुभारम्भ अलमल र सप्तान्त झलमल भन्दा फरक पर्दैन। धार्मिक कार्यमा मन लगाउनुहोस्। 4 अङ्क र गुलाबी रङको प्रयोग तपाईलाई गर्नुहोस् र गणेश भगवानको पूजा स्मरण गर्नुहोस्। हर बिहान गणेश भगवानको नाउँमा लड्डु चढाउने अथवा हरियो दुबो चढाउने गर्ने, श्री गणेशाय नमःको मन्त्रोच्चारण गर्ने, कुनै महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ भने गणेश भगवानलाई स्मरण अथवा दर्शन गरेर मात्र जानुहोस्, तपाईको लागि बेटर हुनेछ यदि तपाईको राशि मिथुन हो भने। अब मिथुनपछि पालो आएको छ कर्कट राशिको। कर्कट राशिका जातकका लागि यो साताको समय हेर्दा प्रियजन तथा आफन्त भेटघाट, अतिथि सत्कार जस्ता कार्यमा समय खर्चने अवसर आउने देखिन्छ। उपहार आदिको लेनदेनको परिस्थिति पनि तपाईलाई सिर्जना हुने योग बनेको छ। धार्मिक तथा सामाजिक कार्यमा मन जानेछ। यति हुँदा हुँदै पनि केही उतार चढावको समय पनि देखिन्छ तपाईका लागि। दैनिक कामकाजमा अलिकति अवरोध, हैन, आर्थिक समस्या पनि बढेर जाने, मनमा केही खिन्नताहरू पनि आउन सक्ने तपाईका लागि देखिन्छ। यस्तो खालको योग देखिन्छ। गरेका कामले खासै राम्रो लाभ नदिने जस्तो परिस्थिति पनि तपाईका लागि नआउला भन्न सकिन। ग्रह गोचरी हिसाबले हेर्दाखेरि यो साता तपाईका लागि यात्राको योग पनि बोकेर आएको छ। कार्य सम्पादनका लागि आफ्नो नियमित कामकाजमा सफलता पाउनका लागि अलिकति नहतारिएर बुद्धिमत्तापूर्ण हिसाबले काम गर्नु तपाईलाई राम्रो हुनेछ। र बिहिबार पछिको समय तपाईका लागि सुध्रेर योभन्दा अलिकति अनुकूल समय तपाईका लागि बन्ने देख्छु म। रोकिएका कामहरू सुचारू हुनेछन्। बिहिबार पछाडि फसेको धन आगमन हुने परिस्थिति सप्ताहन्तमा बन्न सक्छ। मेहनतले निरन्तरता र रिस तथा घमण्ड अहंकारलाई काबुमा राखेर अगाडि बढ्नुहोला। यो साता तपाईले तारिफ योग्य सफलता पाउनका लागि यी कार्यहरू गर्नु र सँगसँगै 1 वा 5 अङ्कको प्रयोग र निलो रङको प्रयोग गर्नु र बङ्गलामुखी माताको दर्शन स्मरण गर्नु तपाईका लागि बेटर हुन्छ अथवा कर्कट राशिका जातकका लागि बेटर हुन्छ। कर्कट राशिपछि अब पालो आइपुगेको छ सिंह राशिको। सिंह राशिका जातकका लागि यो समय कस्तो छ त आउनुहोस्। सिंह राशिका जातकका लागि विक्रमाब्द 2079 साल फागुन 8 गतेदेखि फागुन 14 गतेसम्मको समयलाई ग्रह गोचरी हिसाबले हेर्दा साताको शुभारम्भ बहुत राम्रो देखिन्छ। आँट हिम्मत पराक्रममा बढेर जाने, हिम्मत अनुसारको अथवा मेहनत अनुसारको लाभ पनि हासिल हुने समय देखिन्छ तपाईका लागि। यो समय सँगसँगै तपाईलाई पारिवारिक भेटघाटका अवसरहरू पनि बनेका छन्। सामाजिक तथा पेसा जागिर व्यवसायको क्षेत्रबाट पनि राम्रो सन्तुष्टि, राम्रो लाभ देखिन्छ तपाईका लागि। बिहिबार पछि भने अलिकति समय तपाईका लागि खराब हुन सक्ने प्रबल सम्भावना देख्छु म। खानपानमा तपाईले एकदम विचार पुर्याउनुहोस्, एकदमै जरुरी छ खानपानमा विचार पुर्याउन, किनभने स्वास्थ्यमा गडबडी आउन सक्ने खालको स्थितिको योग बनेको छ। परिवारमा झै झमेला तथा असमझदारीहरू बढेर जान सक्ने सम्भावना पनि तपाईका लागि देखिन्छ। केही झै झमेला तथा विवादका बीचमा अलिकति तपाईँ जति मौन रहन सक्नुभयो त्यति तपाईलाई आफूलाई फाइदा पुग्ने कुरा कतै पनि नबिर्सनुहोला। तपाईले यो समयमा महाकालीको पूजा आराधना र स्मरण गर्ने, हैन, 3 वा 7 अङ्कको प्रयोग गर्ने अथवा हरियो रङको प्रयोग गर्ने गर्नुहोस् र घरबाट निस्कँदा हरियो वा खैरो रङको वस्त्र धारण गरेर निस्कने गर्नुहोस्। तपाईका लागि समय अनुकूल भएर जानेछ सिंह राशिका जातकका लागि। अब सिंह राशिपछि पालो आइपुगेको छ कन्या राशिको। कन्या राशिका जातकका लागि यो साताको समय ग्रह गोचरी हिसाबले हेर्दा नियमित खर्चहरू बढेर जान सक्ने सम्भावना देखिन्छ साताको शुभारम्भमा। र त्यसैगरी आफन्त नाता कुटुम्बहरू पनि तपाईसँग टेढिएर जाने, स्वास्थ्य बिग्रन सक्ने, पढाइ लेखाइमा बाधा आउन सक्ने, प्रतिकूल अवस्था बेहोर्नु पर्ने तपाईको स्थिति आउन सक्ने ग्रहयोग देखिन्छ कन्या राशिका जातकका लागि। वचन दिएकाहरू, बाचा गरेकाहरू पनि बाचा र वचनमा धोका दिन अगाडि सर्नेछन्। यो अवस्थामा भने बिहिबारसम्म तपाईलाई अलिकति प्रतिकूल अवस्था देखिन्छ। बिहिबारपछि भने स्थितिमा सामान्य रूपले सुधार भएर जानेछ भने आँट हिम्मत पनि बिस्तारै बिस्तारै बढेर जानेछ। तपाईका दुश्मनहरू पनि कमजोर बन्दै जानेछन्। रोग र शत्रु विजयको सम्भावना पनि प्रबल देखिन्छ सप्ताहन्तमा। खानपानमा तपाईले एकदमै विचार पुर्याउनुहोला। भौतिक स्रोत र साधनहरू जुट्ने खालको समय यो पनि बनेको छ तपाईका लागि। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। परीक्षा प्रतिस्पर्धाहरू पनि तपाईकै पक्षमा अथवा तपाईकै विजय देखिन्छ, तर तपाईले खर्च भने एकदमै कन्ट्रोल गर्नुपर्छ र भगवान श्रीकृष्णको पूजा आराधना र स्मरण चाहिँ गर्नैपर्छ।
5 अङ्कको प्रयोग गर्नुहोला। सेतो रङको प्रयोग तपाईलाई फाप्छ। कुनै महत्त्वपूर्ण कार्यमा जाँदा निस्कँदा हरियो वा सेतो रङको वस्त्र अथवा खल्तीमा त्यस्तो हरियो वा सेतो रङको हाते रुमाल बोकेर भए पनि हिँड्नुहोला। ग्रहले दिने फल शुभ फल तपाईको पक्षमा रहनेछ र अशुभ फलहरू बिस्तारै कटौती भएर जानेछन् कन्या राशिका जातकका लागि। कन्या राशिपछि अब पालो तुला राशिको। तुला राशिका जातकका लागि यो समय कस्तो छ त आउनुहोस् म चर्चा गर्छु। तुला राशिका जातकका लागि विक्रमाब्द 2079 साल फागुन 8 गतेदेखि फागुन 14 गतेसम्मको समयलाई ग्रह गोचरी हिसाबले ज्योतिषीय फलादेश गर्नुपर्दा सानातिना वाद विवाद, समस्या र बाधाले सताउन सक्ने योग बनेको छ भने यो समयमा हतारमा कुनै पनि निर्णय नलिनु तपाईको लागि बुद्धिमानी हुनेछ। काममा रोकावट आउन सक्छ। नयाँ लगानी यो साता तपाईले नगरेकै बेटर हुन्छ। पुरानै कामको निरन्तरता तपाईको लागि ठिक छ। स्वास्थ्य बिग्रन सक्छ। खानपान र रहनसहनमा एकदमै विचार पुर्याउनु होला र बिहिबार पछिबाट भने तपाईको लागि स्थिति अलिकति सुध्रेर जानेछ। तपाई काममा र अनुशासनमा तपाई कति पनि पछाडि नहट्नुहोस्। काममा बाधाहरू हट्नेछन् बिस्तारै। आर्थिक पक्षहरू पनि तपाईको लागि बिस्तारै सुध्रँदै जानेछ। व्यापार व्यवसायले सुस्ता सुस्ता आम्दानी बढाएर ल्याउनेछ। अतिथि सत्कारको स्वागत पाउने योग पनि तपाईको लागि देखिन्छ। सप्तान्तमा पुगेर नयाँ वस्त्र उपहार आदि पनि तपाईलाई मिल्न सक्छ। पारिवारिक सुख तथा माया प्रेमको माहौल बन्नेछ। तर तपाईले यो समयमा भैरवको स्मरण आराधना गर्ने अथवा भैरवको वाहनलाई भोजन गराउने गर्नु तपाईको लागि राम्रो हुन्छ। 3 अङ्क र घिउ रङको कलरको प्रयोग तपाईको लागि बुद्धिमानी ठहर्छ। यदि तपाईको राशि तुला हुन आउँछ भने तुलापछि अब पालो वृश्चिक राशिको। वृश्चिक राशिका जातकका लागि यो साता कस्तो छ त आउनुहोस्। तपाईको ग्रह गोचरी फल कस्तो छ त भन्दा वृश्चिक राशिका जातकका लागि यो फागुन 8 देखि 14 सम्मको समयलाई व्याख्या विश्लेषण फलादेश गर्नुपर्दा उत्साहवर्धक ढङ्गले साता अगाडि बढ्नेछ। हर्ष उल्लास बढेर जानेछ। इष्टमित्र तथा हितैषी भेटघाटको अवसर जुर्नेछ। वैदेशिक यात्राको योग पनि छ भने विदेशमा बसिरहनुभएका आदरणीय व्यक्तित्वहरूका लागि पनि समय अनुकूल नै देखिन्छ। हतार नगरिकन संयमित भएर काम गर्नुहोला। कर्मको फल प्राप्ति भन्दा पनि मेहनतको लागि तपाईँ हतारिनुहोला। मेहनतले जति कर्म गर्न सक्यो त्यति तपाईँलाई राम्रो हुन्छ। वृश्चिक राशिका जातकका लागि बुधबार, बिहिबार, शुक्रबारको समय भने खासै राम्रो देख्दिनँ है म। पारिवारिक असमझदारी यो समयमा बढेर जान सक्छ। आफन्त इष्टमित्रहरू नै तपाईँको आरिस गर्न थाल्नेछन्। तपाईँको खुसी देखेर साथीभाइ आफन्त सर्कलमै ईर्ष्या र आरिस बढेर जाने भएकाले यो समयमा साथीभाइ आफन्तको सर्कलभन्दा बाहिर अथवा टाढा रहेर काम गर्नु तपाईँका लागि बुद्धिमानी होला भन्ने म ठान्छु म त। र स्वास्थ्य बिग्रन सक्छ, त्यो हुनाले खानपानमा पनि तपाईँले पूर्ण सतर्कता अपनाउनुहोला। तपाईँले माता लक्ष्मीको स्मरण र आराधना गर्नुहोस् यो समयमा। 1 वा 7 अङ्क अथवा पहेँलो रङको प्रयोग गर्नुहोस्, तपाईँका लागि समय अनुकूल भएर जानेछ। माता लक्ष्मीको आराधना र स्मरणसँगै तपाईँले यी कुराहरूमा ख्याल गर्नुभयो भने तपाईँका लागि समय अनुकूल भएर जानेछ। प्रतिद्वन्द्वीहरू पछाडि हट्नेछन् वृश्चिक राशिका जातकका लागि। अब वृश्चिकपछि पालो धनु राशिको। धनु राशिका जातकका लागि अथवा यदि तपाईँको धनु राशिमा जन्म भएको हो भने यो साता तपाईँका लागि साताको शुभारम्भमा काममा चाहिँ अडचन देखिन्छ। तपाईकै नजिकका आसेपासेहरूले काम बिगारिदिनाले, कुरो लगाइदिनाले आँटे ताकेका कामहरू बिग्रन सक्छन्। विचार पुर्याउनुहोला। खानपानमा सतर्कता अपनाउनुहोला। स्वास्थ्यप्रति त्यति तपाईँले ध्यान नपुर्याउनाले तपाईँलाई अलिकति स्वास्थ्यमा गडबडी आउन सक्छ, विचार पुर्याउनुहोला। र धार्मिक तथा सामाजिक कार्यमा मन जाने, काम कारोबारमा ध्यान नजाने तपाईँका लागि हुन सक्छ यो समयमा। र परिवारसँग समय बिताउन मन लाग्ने, यात्रामा निस्किरहन रहर जाग्ने यस्तो परिस्थिति बुधबारसम्म तपाईँका लागि देखिन्छ। बुधबार पछि भने परिस्थिति अलिकति यसको ठिक उल्टो भएर जानेछ। तपाईँलाई काम गर्न मन लाग्नेछ। बुधबार बिहिबारबाट आँट हिम्मत पराक्रम बढेर जानेछ। विशेष अवसर प्राप्तिको योग पनि छ तपाईँका लागि। दिगो लाभ हुने खालको कामको सुरुवाती पनि हुन सक्छ। आँट हिम्मत बढाउनु भयो भने नाता सम्बन्ध गाँस्न खोज्ने, परिचय गर्न आउनेहरूसँग चाहिँ अलिकति तपाईँले सतर्क रहनुहोला। साता मेहनत अनुसारको फल मिले पनि मेहनत गर्न मन नलाग्ने परिस्थिति आउन सक्ने ग्रहयोग भएकाले तपाईँले माता दुर्गाको आराधना पूजा स्मरण गर्नु तपाईँको लागि राम्रो हुन्छ। र तपाईँले शनिबार तपाईँको लागि पारिवारिक समस्या देखिन्छ। 2 अङ्क र पहेँलो रङको प्रयोग गर्नुहोला। दुर्गाको पूजा आराधना अथवा देवी दुर्गाको स्मरण पूजा आराधना गर्न नबिर्सनुहोला यदि तपाईँको राशि धनु हो भने। धनु राशिपछि अब पालो आइपुगेको छ मकर राशिको। मकर राशिका जातकका लागि फागुन 8 गतेदेखि 14 गतेसम्मको यो समय हेर्दा उन्नति प्रगतिको समय देखिन्छ। काममा विशेष लगाव रुचि बढाएर लैजानुहोला। गरिएको पेसा अथवा कामबाट राम्रै आम्दानी देखिन्छ, तर तपाईँले कुनै पनि विवादास्पद काममा हात नहाल्नुहोला। भौतिक सुख सुविधा प्राप्तिको समय छ। वाहन घोडाको लाभ पनि तपाईँलाई मिल्ने समय खालको अथवा मिल्ने समययोग पनि बनेको छ तपाईँका लागि। आर्थिक पक्ष सबल नै देखिन्छ तपाईँका लागि। मान प्रतिष्ठा पनि बढेर जानेछ तपाईँका लागि। तर यति हुँदाहुँदै पनि पारिवारिक असमझदारी त बढेर जान सक्छ। केही उतार चढावहरू भने मकर राशिका जातकका लागि देखिन सक्छन्। आफ्नै आफन्त साथीभाइले तपाईँको पुराना कुराहरूको बदला अथवा पुराना कुराको बदलाको भाव राखेर तपाईको कुबलो चिताउन सक्छन्, काममा बाधा अर्चना आउने अथवा ल्याउने कोसिसहरू तपाईका लागि गर्न सक्छन्। त्यो हुनाले विचार पुर्याउनुहोला। तपाईले यो साता देवी भगवतीको आराधना र स्मरण गर्नु बेटर हुनेछ। पहेँलो वस्त्र धारण गर्नुहोस् अथवा त्यस्तो पहेँलो रङको रुमाल खल्तीमा बोकेर हिँड्नुहोस्। 6 अङ्क वा 9 अङ्कको प्रयोग गर्ने गर्नुहोस्। कुनै कामको सुरुवात अघि देवी भगवतीको आराधना र स्मरण गर्नु समय अनुकूल हुनेछ। शत्रु कमजोर रहनेछन् यदि तपाईको राशि मकर हो भने। मकर राशिका जातकका लागि मकरपछि पालो आइपुगेको छ कुम्भ राशिको लागि। कुम्भ राशिका जातकका लागि अथवा यदि तपाईको जन्म कुम्भ राशिमा भएको हो भने तपाईका लागि यो साता खर्च बढेर जाने, अनावश्यक हैरानी बेहोर्नुपर्ने परिस्थिति नआउला भन्न सकिन्न। आर्थिक स्थिति बिग्रने खालको योग बनेको छ तपाईका लागि। मानसिक चिन्ता पनि बढेर जान सक्छ। अनावश्यक र झन्झटिलो काममा समय खर्च भएर जान सक्छ। तसर्थ केही हैरानीपूर्ण साता देखिन्छ तपाई कुम्भ राशिका जातकका लागि। बुधबारबाट भने अलिकति तपाईका लागि स्थिति सुध्रेर जान सक्छ। अनुकूल समय सुरु हुनेछ। आय आम्दानीका बाटाहरूमा ग्रिन सिग्नल देखिनेछ। टाढेका आफन्तहरू तपाईका लागि नजिक भएर जानेछन्। त्यसैगरी बिहिबारबाट साथीभाइ मित्रको अथवा इष्टमित्रको साथ सङ्गतले पनि तपाईको मनमा प्रसन्नता बढेर जानेछ। नतिजा सकारात्मक बन्ला। उपहार पुरस्कार आदि पनि तपाईका लागि सप्ताहन्तमा प्राप्तिको योग देखिन्छ। र स्वास्थ्य भने अलिकति प्रतिकूल हुन सक्छ तपाईलाई। त्यो हुनाले खानपानमा चाहिँ उच्च सतर्कता अपनाउनुलाई यो समयमा नवग्रहको पूजा आराधना र स्मरण गर्ने, महत्त्वपूर्ण काममा जाँदा खैरो वा कालो वस्त्र धारण गरेर जाने अथवा 8 अङ्कको प्रयोग गर्ने गर्नुहोस्। नवग्रहको आराधना र स्मरण अथवा यी कार्यहरूले तपाईलाई शुभ फल प्राप्ति तथा अशुभ फलको न्यूनीकरण भएर जानेछ यदि तपाईको राशि कुम्भ हो भने। कुम्भ राशिपछि अब 12औं राशि मीन राशिको पालो। यदि तपाईको राशि मीन हो भने, तपाईको जन्म मीन राशिमा भएको भने यो साता तपाईको अगाडिदेखि तपाईका लागि अगाडिदेखि नै रोकिएर रहेका कामहरू सुचारू भएर जाने समय आएको देखिन्छ र मेहनतले मूल्याङ्कन पाउने समय आएको छ। खर्च कन्ट्रोल चाहिँ एकदम तपाईले गर्नुपर्ने जरुरी देखिन्छ। खर्च बढेर जाला, जसले बचत आम्दानी अर्थात् तपाईले आम्दानी गरे पनि बचत गर्न सक्ने स्थिति चाहिँ देखिन्न। त्यो हुनाले तपाईले विचार पुर्याउनु पर्ने देखिन्छ। हतारमा कुनै पनि निर्णय वा काम नगर्नुहोला, काम दोहोर्याएर गर्नुपर्ने परिस्थिति आउन सक्छ। फलदायी यात्रा, धार्मिक तथा सामाजिक कार्यमा मन जाने, परोपकारी कार्यहरू गर्न मन लाग्ने खालको यो सकारात्मक समय पनि हो तपाईका लागि। त्यसैगरी वैदेशिक यात्राको योग पनि छ। विदेशमा रहनुभएका यो राशिका जातकका लागि पनि समय अनुकूल छ। कति पनि नहडबडाइकन नहतारिकन काम गर्नुहोस्। विभिन्न अवसरहरू जोड्नुका साथै मन आनन्दित भएर जाला। प्रेमको मामलामा पनि रोमाञ्चक समय देखिन्छ तपाईका लागि। मेहनतको फल प्राप्ति हुँदा हर्ष उल्लास पनि बढेर जाने खालको योग बनेको छ। आँटेका काममा सफलता मिल्नाले मनचङ्गा हुनेछ। यो साता तपाईले पनि दुर्गा माता देवी दुर्गाको स्मरण र आराधना गर्न चाहिँ नबिर्सनुहोला। 2 अथवा 6 अङ्क तथा सुन्तला रङको प्रयोग गर्नुहोस्। समय तपाईकै पक्षमा रहनेछ मीन राशिका जातकका लागि। यसरी 12 राशिका लागि 12 राशि चर्चा गरेको छु मैले। सकारात्मक सोच, मानवीय कर्म र दान पुण्य गर्न चाहिँ नबिर्सनुहोस्। जुन राशिको भए पनि यी कुराहरू गर्नुभयो भने तपाईको जन्मकुण्डलीमा भएका ग्रहले दिने खराब फलहरू न्यून भएर जानेछन् भने सकारात्मक फल दिने ग्रहहरू अझ सक्रिय भएर तपाईलाई शुभ फल प्रदान गर्नेछन्। लौ त मेरो प्यारे हजुर, तपाईको सोच सदैव सकारात्मक बनोस्। जय श्री राधे राधे।